साथीहरू, सुरुमा मैले तपाईलाई यो रेक्टेङ्गलमा जग्गा देखाइरहेको छु भने यो खुल्ला ठ्याक्कै जग्गाको अगाडिपट्टि चाहिँ प्रति जग्गालाई देखाइरहेको छु भने ठ्याक्कै प्रति जग्गाको माथि चाहिँ प्रदेश सांसदको घर रहेको छ भनेदेखि बिक्रीमा रहेको जग्गा यस्तो खालको रहेको छ। अति नै आकर्षक मिलेको चार कुना चिटिक्क परेको यो जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरू। यो चाहिँ डाँची भयो है त, यो थलीबाट अलिकति अगाडि डाँची, डाँचीबाट थोरै अगाडिपट्टि यो बागधारा चोक भयो। बागधारा चोकैबाट चाहिँ हामी भित्र छिर्दछौँ। हेर्नुहोस् त, यो गेट मैले देखाइरहेको छु नि, यो जुगल टोलभित्र छिर्ने हो यो गेट। यो गेटबाट चाहिँ हामी भित्र छिर्दछौँ। 300 मिटर जति अगाडि बढिसके पछाडि चाहिँ हामी बिक्रीमा रहेको जग्गा यो हेर्नुहोस् त, ठ्याक्कै यो हाइवेबाट जम्मा 300 मिटरको दूरीमा चाहिँ यो जग्गा रहेको छ। एकदमै राम्रो पश्चिम मोहडा फर्केको 20 फिटे बाटोमा रहेको ठ्याक्कै जग्गा अगाडिपट्टि पनि प्रति जग्गा भएको हुँदा चाहिँ त्यहाँनिर चाहिँ त्यो वृक्षहरूलाई काटेर चाहिँ त्यहाँनिर चाहिँ अर्को चाहिँ सल्लाहहरू धुपीहरू लगाउने भन्दै हुनुहुन्थ्यो, त्यहाँको समितिले काम गर्दैछ भन्दै हुनुहुन्थ्यो। र चाहिँ बिक्रीमा रहेको जग्गा र यो बागधारा चोकलाई मैले नजिकबाट देखाइदिइरहेको छु। हेर्नुहोस् त, एकदमै राम्रो चिटिक्क परेको यो जग्गा चाहिँ साथीहरू बिक्रीमा आएको छ। 29 फिट यसको मोहडा रहेको छ भने 46 फिट चाहिँ लम्बाइ रहेको छ। अगाडिपट्टि 20 फिटे बाटोमा रहेको यो 3 आना 2 पैसा 3 दाम क्षेत्रफलको जग्गा रहेको छ। बस्तीसँगै रहेको छ। तपाईँले नजिकै घर पनि देख्न सक्नुहुन्छ भने लोकल गाडी लाग्ने ठाउँ पनि जम्मा 300 मिटर नजिकमा छ भने स्कुल, त्यस्तै गरेर बत्ती पानीको सुविधा पनि रहेको र 20 फिटे बाटो र ठ्याक्कै बाटोको उतापट्टि साइडमा तपाईँले जुन वृक्षहरू राखेको यो चाहिँ प्रति जग्गा सधैँ खुल्ला रहने जग्गा रहेको छ है त। यो तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै अगाडिपट्टि चाहिँ माथि चाहिँ प्रदेश सांसदको घर भनेर मैले यो जानकारी गराएँ। साथीहरू, यो जग्गा चाहिँ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 को यो थलीबाट अलिकति अगाडि डाँची, डाँचीको नेक्स्ट स्टेज चाहिँ यो बागधारा चोकबाट जम्मा 300 मिटर नजिकमा रहेको छ भने यो नजिकैको यो आसपासको बस्तीलाई मैले देखाइरहेको छु। जग्गा सँगसँगै चाहिँ तपाईँले ठुल्ठुला घरहरू देख्न सक्नुहुन्छ, तत्कालै घर बनाउन मिल्छ भनेर मैले यो देखाएँ। र जग्गामा चाहिँ दुईतिरबाट जान सकिन्छ है त। यसरी घुमेर आएर चाहिँ साथीहरू अगाडिपट्टि मेन बाटोमा जान सकिन्छ, ग्राभेल बाटो रहेको छ। अहिले चाहिँ हामीहरू ठ्याक्कै यो थलीमा छौँ साथीहरू। तपाईँहरू चाहिँ यदि चाहिँ चाबेलबाट जाँदै हुनुहुन्छ भने बौद्धबाट लगभग 5-5.5 किलोमिटरमा जग्गामै पुग्न सक्नुहुन्छ। बौद्धबाट अगाडि बढ्दै जाँदाखेरिमा हामी थली, थलीबाट अगाडि यो डाँची, हामी ठ्याक्कै चाहिँ यो डाँचीमा आइपुगेको छौँ भने डाँचीबाट अलिकति मात्रै अगाडि बढे पछाडि चाहिँ ठ्याक्कै यसलाई चाहिँ बागधारा चोक भन्दो रहेछ साथीहरू। हेर्नुहोस् त, हो यो बागधारा चोकमा म ठ्याक्कै आइपुगेको छु र अब यो हाइवेलाई छोडेर चाहिँ म लेफ्टतिर छिर्दछु। हेर्नुहोस् त, लेफ्टतिर छिर्दै गर्दा तपाईँले यहाँनिर एउटा गेट देख्नुहुन्छ सिधा अगाडिपट्टि, यहाँ चाहिँ जुगल टोल विकास समिति होइन, यो देख्नुहुन्छ तपाईँले। हो यहाँबाट चाहिँ हामी भित्र छिर्दछौँ र यो लगभग 300 मिटर जति बाटोको लागि चाहिँ बजेट परिसकेको रहेछ र अब यो छिट्टै नै पिच हुने भन्नुभएको छ है त। यो चाहिँ बाटो रहेको छ र यो चाहिँ छिट्टै नै पिच हुँदै रहेको छ, यसको लागि बजेट पनि परिसकेको छ भन्दै हुनुहुन्थ्यो। र अब चाहिँ म अलिकति अगाडि बढिसके पछाडि चाहिँ मैले गाडीलाई चाहिँ यहीँनिर साइडमा राख्दछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बडा मजाको ठाउँमा रहेको छ साथीहरू। र लोकल गाडी जुन तपाईँले हाइवे देख्नुभएको छ त्यहाँबाट जहाँ कहीँको लागि लोकल गाडी लाग्छ भने गाडी मैले यहाँ राखेँ र बिक्रीमा रहेको जग्गा हेर्नुहोस् त यति नजिकमा रहेको छ है त। पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला साथीहरू। आसपासमा त्यहाँनिर चाहिँ 26-27 लाख रुपियाँ प्रति आना चलेको छ भन्दै हुनुहुन्थ्यो, तर उहाँलाई एकदमै अर्जेन्ट परेको भएर चाहिँ 24 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। 32 फिटको मेन बाटोबाट चाहिँ जम्मा 50 मिटर नजिकमा चाहिँ जग्गा रहेको छ। बौद्ध जोरपाटीबाट जम्मा 5 किलोमिटरको दूरीमा रहेको छ भने जग्गा नजिकैको यो जुन साँखु हाइवेबाट चाहिँ लगनखेल, जाउलाखेल, कलङ्की, थानकोट, न्यू बस पार्क, रत्नपार्क जहाँ कहीँको लागि पनि तपाईँले मजाले गाडी पाउनुहुन्छ भने अझ नगरकोटतिर जानको लागि अथवा सिन्धुपाल्चोकतिर जानको लागि पनि तपाईँले त्यहाँ बस पाउन सक्नुहुनेछ है त। यति राम्रो ठाउँमा रहेको यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कागेश्वरी मनोहरा साइडतिर चाहिँ जग्गा खोजिरहनु भएको छ भने यो 3 आना 2 पैसा 3 दाम क्षेत्रफलको जग्गा तपाईँको लागि उपयुक्त हुन सक्दछ है त। मोहडा मैले बताएको छु 29 फिट मोहडा र 46 फिट यसको लम्बाइ रहेको छ। अब यो जग्गाको लागि चाहिँ तपाईँले माथि जग्गा धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, सिधा जग्गा धनीलाई फोन गर्न सक्नुहुन्छ। 9840076128, 9840076128 र 9849239761, 9849239761 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।